कामै नगरिकन सिधै कालो।
सबैलाई नमस्ते, मेरो नाम रितेश पोर्टेल। अनि आज धेरै दिन बाद तपाईँहरूको अगाडि आउन बाध्य भए है, किनभने हाम्रो दार्जिलिङ नगरपालिकाको जुन प्रकार शैलीमा काम हुँदैछ त्यो विषयमा कतिपल्ट अब नबोलौँ बोलौँ भन्दाखेरि नै उहाँहरूले मिटिङमा भन्नुहुन्छ, बिओसीमा डिस्कस गरेर खालि कतिवटा कुरा बोलिदिनुहोस् भनेर। त्यसलाई हामीले एकदम रेस्पेक्ट गर्छौँ। हुनु त हो, हामीले कतिवटा कुरा बिओसीमा डिस्कस गरिकन नै गर्छौँ, तर कतिवटा कुरा यस्तो हुन्छ जुन चाहिँ बिओसीलाई पर्खिबस्न हाम्रो टाइम हुँदैन। अनि त्यही कारणले गर्दाखेरि जुन चाहिँ हो इक्जाम्पल एउटा यो भोटे बस्तीको बाटो है, भोटे बस्तीको बाटो तपाईँले उहाँहरूले चेयरम्यान साहबले 2 महिना अगाडि आएर नरिवल फुटाएर जानुभयो अनि काम भइहाल्छ भन्ने प्रकारले गर्नुभयो। तर अस्तिसम्म पनि कुनै कामको माने एउटा काम नै भएको थिएन त्यहाँनिर है। अन्त काम नहुँदाखेरि धेरै गुनासो मान्छेहरूले खै काम त नरिवल त 2 महिना अगाडि फुटाएर गयो त अहिलेसम्म काम किन नभएको भन्दाखेरि हामीले डिपार्टमेन्टमा इन्क्वायरी गर्दाखेरि हिजो उहाँहरूले काम सुरु त गर्नुभयो है, एकदमै अचम्मको कुरा चाहिँ काम चाहिँ सुरु गर्नुभयो, तर काम सुरु चाहिँ कस्तो प्रकारले गर्नुभयो भन्दा केही कामै नगरिकन सिधै कालो त्यो जुन चाहिँ म्यास्टिफ हुन्छ त्यो सिधै आएर झारेर त्यसरी काम गरिदिनु भयो। अन्त हामीले गाउँको सबैजना मान्छेहरू निस्केर है, एकजना नारायण दाजु भन्नेले त भिडियो पनि बनाउनु भयो यस्तो यस्तो। अनि त्यो सामान चाहिँ बिजनबारीमा बन्नेको अरे, बिजनबारीको सामान चाहिँ यहाँ ल्याएर उहाँहरूले हालेर केही नगरिकन सिधै गरेर रोलर लगाइदिनु भयो। र गाउँले अब्जेक्सन गर्दाखेरि पनि हामीलाई त म्युनिसिपालिटीबाट यही गर्नु भनेको छ भनेर अर्डर आएको छ भनेर उहाँहरूले भन्नुभएछ। अन्त उहाँहरू बेलुका म्युनिसिपालिटी पनि सायद जानुभयो जानु भएन गाउँको मान्छेहरू, तर भोलिपल्ट आज चाहिँ हिजो मैले बिहान हाम्रो इन्जिनियर साहबसित बात गर्दाखेरि उहाँ बिहान आएर तपाईँसित एकपल्ट कुरा गर्छु अन्त इन्सपेक्ट पनि गर्छु भन्नुभयो है। अन्त जग्गाको इन्सपेक्ट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो जग्गाको इन्सपेक्ट जुन चाहिँ छ त्यो गर्दाखेरि हामीले देख्यो इन्जिनियरलाई हेर्दा त यादै छैन रहेछ काम उहाँहरूलाई गरेको, बुझ्नु भएन। हामीले त उहाँहरूलाई हामीलाई त याद छैन यो काम गरेको भनेर भन्नुभयो। अन्त यत्रो ढिलाइ भयो है, ढिलाइ भयो। अन्त स्याडेस्ट पार्ट चाहिँ के थियो भन्दाखेरि यसमा समाजका केही व्यक्तिहरू है, उहाँहरूको नाम म टोक्न चाहन्न, तर समाजका 3टा समाज मिलेर चाहिँ एउटा कमिटी गठन गर्नुभएको थियो। त्यो कमिटीमा चाहिँ फेरि को को व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई याद छैन। अन्त त्यहाँ समाजको 3जना समाजको कमिटीले चाहिँ उहाँहरूको दायित्व चाहिँ के थियो भन्दाखेरि मलाई पनि इन्भल्भ गर्नु भएन उहाँहरूले, किनभने उहाँहरूलाई लाग्थ्यो त्यो पोलिटिकल हो भनेर। तर मलाई एज ए काउन्सिलरमा कुनै पोलिटिकल उस हुँदिनँ, किनभने मेरो गाउँमा तान्त्रिकको पनि आउँछ, रेसिडेन्सियल इन्कम लिनु केही पर्यो भने टिएमसिपीको पनि आउँछ होइन। सबैजनालाई हामीले काउन्सिलर भनेपछि एउटा गाउँको काउन्सिल गर्ने, गाउँमा के दुःख छ त्यो कुरालाई माथि चेयरम्यानसम्म पुर्याउने मेरो एउटा रेस्पोन्सिबिलिटी हुन्छ। तर त्यहाँ समाजको एक दुईजना।